हेलो एभ्रिवान, आज चाहिँ हामी पूर्वाञ्चल युनिभर्सिटी सेभेन्थ सेमिस्टरको कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट भन्ने बुकबाट क्रिटिकल पाथ मेथड भन्ने टपिकको बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ। यो चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर र टपिक पनि रहेको छ। यसबाट चाहिँ प्रायः जसो नेटवर्क डायग्रामको चाहिँ न्युमेरिकल सोध्छ। अब सबैभन्दा सुरुमा चाहिँ क्रिटिकल पाथ मेथड भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ। अब क्रिटिकल पाथ मेथड भनेको चाहिँ एउटा प्रोजेक्ट सेड्युलिङ टेक्निक हो, जसमा चाहिँ प्रत्येक ड्युरेसन अफ एक्टिभिटीलाई चाहिँ के गरिन्छ त, एज्युम गरिन्छ। जस्तै अब केही कुराहरू गरिराखिएको छ, जस्तै बिल्डिङको कन्स्ट्रक्सनमा फाउन्डेसनको काम भइराखेको छ भनेदेखि अब फाउन्डेसनको कामलाई चाहिँ हामी एक्टिभिटीको रूपमा लिन्छौँ हैन। र अब यसमा भएको एक्टिभिटीको ड्युरेसनलाई चाहिँ हामीले डिटरमाइन गर्छौँ अथवा चाहिँ थाहा हुन्छ हामीलाई हैन, एज्युम गर्छौँ, हामीलाई थाहा हुन्छ भनेर चाहिँ एज्युम गरेको हुन्छ। अब यसमा भनेको चाहिँ क्रिटिकल पाथ मेथडमा चाहिँ activities, event, precedence, relationship, forward path, backward path जस्ता कुराहरू चाहिँ हामीले यसमा हेर्छौँ। अब यो क्रिटिकल पाथ मेथडले चाहिँ के के कुराहरू हेर्छ भन्दाखेरि मिनिमम कम्प्लिसन टाइम हेर्छ। अब यो मिनिमम कम्प्लिसन टाइम भनेको चाहिँ shortest possible duration in which the entire project can be finished भनेको सबैभन्दा छोटो टाइम जसमा चाहिँ प्रोजेक्ट सकिन्छ। अब यसलाई चाहिँ हामी के भन्छौँ त, सबैभन्दा छोटो टाइम जसमा प्रोजेक्ट सकिने जुन पाथ छ त्यसैलाई चाहिँ हामी क्रिटिकल पाथ भन्छौँ। अब यसमा हुन्छ क्रिटिकल एक्टिभिटिज भनेर हुन्छ। अब क्रिटिकल एक्टिभिटिज भनेको चाहिँ के हो भने कुनै पनि एउटा एक्टिभिटिजलाई चाहिँ हामीले थोरै मात्र डिले गऱ्यौँ, एक दिनले मात्र डिले गऱ्यौँ भने त्यो प्रोजेक्टको ड्युरेसन नै एक दिनले चाहिँ पछाडि धकेलिन्छ भने त्यस्तो एक्टिभिटिजहरूलाई चाहिँ हामी क्रिटिकल एक्टिभिटिज भन्छौँ। अर्को छ सेड्युलिङ फ्लेक्सिबिलिटी। अब यो सेड्युलिङ फ्लेक्सिबिलिटी भनेको चाहिँ हामीले अब कुनै कुनै एक्टिभिटिजहरू यस्तो हुन्छन् जुन एक्टिभिटिजहरूलाई चाहिँ हामीले एक दुई दिनको स्ल्याकमा अथवा चाहिँ एक दुई दिन हतार नगरिकन एक दुई दिनको टाइम राखेर पनि स्टार्ट गर्न अथवा चाहिँ फिनिस गर्न सक्छौँ भने त्यस्तो एक्टिभिटिजहरूलाई चाहिँ हामी के भन्छौँ त, नन क्रिटिकल एक्टिभिटिजहरू भन्छौँ। भनेपछि सेड्युलिङ फ्लेक्सिबिलिटी पनि हुन्छ क्रिटिकल पाथ मेथडमा। अब बेसिक टर्मिनोलोजिजहरूको कुरा छ, जस्तै अब हामीले क्रिटिकल पाथ मेथडमा चाहिँ के गराउँछौँ भन्दाखेरि एउटा नेटवर्क बनाउँछौँ। अब एउटा नेटवर्क बनाउनको लागि चाहिँ हामीले यो नेटवर्कका चाहिँ विभिन्न टर्मिनोलोजिजहरू छन्। अब फर्स्टमा छ प्रोजेक्ट भनेर। अब प्रोजेक्ट भनेको चाहिँ के हो भने सबै एक्टिभिटिजहरूको कलेक्सन इन अ लजिकल सिक्वेन्सलाई चाहिँ हामी के भन्छौँ त, प्रोजेक्ट भन्छौँ। भने पछाडिबाट प्रोजेक्ट कहाँबाट सुरु भयो, एउटा नोडबाट सुरु हुन्छ र लास्टमा गएर पनि अर्को एउटा नोडमै गएर एन्ड हुन्छ। भनेपछि प्रत्येक सबै एक्टिभिटिजहरूको कलेक्सनलाई चाहिँ हामी के भन्छौँ त, प्रोजेक्ट भनेर भन्छौँ। सेकेन्डमा छ एक्टिभिटी भनेर। अब एक्टिभिटी भनेको चाहिँ के हो भने यस्तो खालको टास्क हो जसले चाहिँ टाइम कन्ज्युम गर्छ। टाइम र रिसोर्स कन्ज्युम गर्ने टास्कलाई चाहिँ हामी एक्टिभिटी भन्छौँ। जस्तै एक्जाम्पलको लागि यहाँ छ एक्सकाभेसन होइन, खनिराख्ने काम, खन्नको लागि अब टाइम लाग्छ, डिजाइन गर्न टाइम लाग्छ होइन, पर्चेजिङ टेस्टिङ गर्नको लागि अब प्रत्येकको लागि बेग्ला बेग्लै टाइमहरू लाग्छ नि। हो यस्तो खालको कुरालाई चाहिँ हामी के भन्छौँ त, एक्टिभिटी भन्छौँ। र अर्को भनेको चाहिँ इभेन्ट छ। अब यो कुनै पनि एक्टिभिटीको स्टार्टिङ हुने पोइन्ट अथवा इन्डिङ हुने पोइन्टलाई चाहिँ हामी के भन्छौँ त, इभेन्ट भन्छौँ। जस्तै अब कुनै पनि एउटा एक्टिभिटी सकियो भने पछाडिबाट चाहिँ त्यो चाहिँ कहाँ पुग्यो त, एउटा इभेन्टमा पुग्यो। र अर्को भनेको चाहिँ नोड भनेर। अब यो नोड भनेको चाहिँ के हो भन्दाखेरि यो इभेन्टलाई नै हामीले चाहिँ केले जनाउँछौँ त, नोडले डिनोट गर्छौँ। अब यो नोड भनेको चाहिँ हामीले एउटा सर्कलले डिनोट गर्छौँ। जस्तै अब यो तल देखाइएको यो एरोमा हेर्दाखेरि चाहिँ यो 1 र 2 भनेको चाहिँ हाम्रो के भयो त, नोड भयो। र बिचमा देखाइएको जुन यो एरो छ, यो एरो भनेको चाहिँ के हो त, एक्टिभिटी हो। अब एक्टिभिटीभित्र के के पर्छन् भन्ने कुराहरू आयो। अब जस्तै अब हामीले यो फिगरमा देखेको चाहिँ हाम्रो एउटा के छ त, यसमा एउटा एक्टिभिटी छ। अब यो एक्टिभिटी भनेको यो रेड लाइनले देखाएको यो एरो भनेको हाम्रो एक्टिभिटी भयो। यो आई भनेको चाहिँ हाम्रो इभेन्ट भयो हैन, यो नोड भयो। यो जे भनेको पनि नोड छ।
भनेपछि यो दुईवटा नोडहरूलाई चाहिँ हाम्रो एक्टिभिटीले जोडेको छ। अब यो फर्स्ट नोडलाई चाहिँ हामी भन्छौँ टेल इभेन्ट भनेर भन्छौँ। टेल इभेन्ट भनेको चाहिँ कुनै पनि एक्टिभिटी स्टार्ट हुने अगाडिको इभेन्टलाई हामी के भन्छौँ, टेल इभेन्ट भनेर भन्छौँ। र यो एक्टिभिटी सकिसके पछाडिको इभेन्टलाई चाहिँ हामी हेड इभेन्ट भनेर भन्छौँ। अब प्रिसिडिङ एक्टिभिटी भनेर भन्यो भनेदेखि अब प्रिसिडिङ एक्टिभिटी भनेको चाहिँ कस्तो खालको एक्टिभिटी हो भन्दाखेरि कुनै पनि एक्टिभिटी आउनुभन्दा अगाडिको एक्टिभिटीलाई चाहिँ हामी प्रिसिडिङ एक्टिभिटी भनेर भन्छौँ। र सक्सिडिङ एक्टिभिटी भनेको चाहिँ अब यो एक्टिभिटी पछाडि आउने एक्टिभिटिजलाई चाहिँ हामी के भन्छौँ त, सक्सिडिङ एक्टिभिटिज भनेर भन्छौँ। अब अरू भनेको चाहिँ पाथ, इन पोइन्ट र डमी एक्टिभिटी भनेर छ। अब पाथ भनेको चाहिँ के हो भने अब यसलाई चाहिँ हामी अनब्रोकन चेन अफ एक्टिभिटिज हैन, जुन इभेन्टहरूलाई चाहिँ कनेक्ट गर्दै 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 हामीले सुरुबाट अन्तिमसम्म चाहिँ कनेक्ट गराइन्छ त्यो एक्टिभिटिजहरूको कनेक्सनलाई नै हामी के भन्छौँ, पाथ भन्छौँ। अब त्यसमा पनि क्रिटिकल पाथ भनेर भन्छौँ। अब यो क्रिटिकल पाथ भनेको चाहिँ के हो भने ती पाथहरूमध्ये हैन, अब फर्स्ट इन पोइन्टबाट स्टार्टिङ पोइन्टबाट इन पोइन्टमा पुग्नको लागि त विभिन्न पाथहरू चाहिँ हुन सक्छन् बिचमा, भनेपछि त्यो मध्ये पनि सबैभन्दा लङ्गेस्ट पाथ चाहिँ कुन छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, क्रिटिकल पाथ भनेर भन्छौँ। अर्को छ इनिसियल इभेन्ट भनेर। अब इनिसियल इभेन्ट भनेको चाहिँ सबैभन्दा सुरुको, कुनै पनि प्रोजेक्टको सबैभन्दा सुरुको इभेन्टलाई चाहिँ हामी के भन्छौँ, इनिसियल इभेन्ट भनेर भन्छौँ। यसको चाहिँ के हुँदैन त, कुनै पनि प्रिडिसेसर एक्टिभिटिज हुँदैन। प्रिडिसेसर भनेको त्योभन्दा अगाडि आउने एक्टिभिटी हुँदैन। र टर्मिनल इभेन्ट भनेको चाहिँ हाम्रो सबैभन्दा अन्तिमको इभेन्टलाई हामी टर्मिनल इभेन्ट अथवा चाहिँ final event of the project भनेर भन्छौँ। अब यो कहिलेकाहीँ चाहिँ हाम्रो न्युमेरिकल गर्दै जाँदाखेरि डमी एक्टिभिटी भनेर पनि आउँछ। अब यो डमी एक्टिभिटिज भनेको चाहिँ के हो भने हाम्रो एरो डायग्राममा अथवा चाहिँ नेटवर्क डायग्राममा चाहिँ प्रिसिडेन्स अथवा चाहिँ प्रिसिडर र सक्सेसरको रिलेसनसिपलाई देखाउनको लागि कहिलेकाहीँ एउटा यस्तो खालको एक्टिभिटी युज गरिन्छ जसको चाहिँ टाइम पनि हुँदैन, त्यसले केही रिसोर्सहरू पनि कन्ज्युम गर्दैन र यसलाई चाहिँ हामीले डटेड एरोले यसरी यो डटेड एरोले चाहिँ डिनोट गरिन्छ र यसको ड्युरेसन भनेको चाहिँ हाम्रो जिरो हुन्छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि लजिकको एम्बिग्युटीलाई चाहिँ प्रिभेन्ट गर्छ। भने पछाडिबाट कुनै पनि एक्टिभिटीबाट अर्को एक्टिभिटी स्टार्ट हुँदाखेरि चाहिँ त्यो दुईटालाई कनेक्ट गर्ने काम गर्छ। अब टाइम नोटेसन्सहरू भनेर छ। अब हाम्रो यसमा चाहिँ चारवटा टाइमका भ्यालुजहरूलाई चाहिँ नोटेसनमा डिनोट गरिन्छ। यसमा के के पर्छन् भने एउटा भनेको EST भनेर छ। यो EST भनेको चाहिँ अर्लिएस्ट स्टार्ट टाइम हो। यो अर्लिएस्ट स्टार्ट टाइम भनेको चाहिँ कुनै पनि एक्टिभिटी अर्लीमा कहिले स्टार्ट गर्न सकिन्छ भन्ने टाइमलाई चाहिँ हामी अर्लिएस्ट स्टार्ट टाइम भनेर भन्छौँ। भनेपछि अब यसमा EST चाहिँ EI सँग बराबर हुन्छ भनेर भनेको छ। यो EI भनेको चाहिँ हाम्रो के हो त, हेड इभेन्टको चाहिँ एक्टिभिटी हो। त्यस्तै EFT भनेको चाहिँ हाम्रो अर्लिएस्ट फिनिस टाइम भनेर छ। अब यो अर्लिएस्ट फिनिस टाइम भनेको कुनै पनि एक्टिभिटी अर्लीमा कहिले फिनिस गर्न सकिन्छ भन्दाखेरि अर्लीमा जहिले स्टार्ट गर्न गरियो त्यसमा हामीले के गर्यौँ त, टाइम ड्युरेसन जोड्यौँ भनेदेखि चाहिँ त्यतिमा चाहिँ हाम्रो अर्लिएस्ट फिनिस टाइम भयो। अर्को छ latest finish time. Latest finish टाइममा चाहिँ कुनै पनि एक्टिभिटी डिले नगरिकन हैन त, कुनै पनि एक्टिभिटी अथवा चाहिँ प्रोजेक्टको ड्युरेसनलाई डिले नगरिकन सबैभन्दा लेटमा चाहिँ कहिले फिनिस गर्न सकिन्छ त्यसलाई चाहिँ हामी भन्छौँ लेटेस्ट फिनिस टाइम। अब यो लेटेस्ट फिनिस टाइमले चाहिँ के गर्नु भएन भन्दाखेरि ढिलो त गर्ने, तर ढिलोमा पनि कहिलेसम्म हुनु पर्यो भन्दाखेरि त्यो हाम्रो इन्टायर प्रोजेक्टको ड्युरेसन चाहिँ बढ्न भएन। र अब लेटेस्ट स्टार्ट टाइम भनेको चाहिँ हाम्रो लेटेस्ट फिनिस टाइममा हाम्रो एक्टिभिटीको ड्युरेसनलाई घटाइदिन्छौँ भनेदेखि चाहिँ त्यो हाम्रो के आयो त, लेटेस्ट स्टार्ट टाइम आउँछ। अब नेटवर्क क्यालकुलेसनमा जाउँ।
अब यो नेटवर्क क्यालकुलेसनमा चाहिँ हामीले एउटा फरवर्ड पास भनेर हुन्छ र अर्को भनेको चाहिँ ब्याकवर्ड पास भनेर हुन्छ। अब यो फरवर्ड पास भनेको चाहिँ हाम्रो अर्लिएस्ट स्टार्टिङ टाइम्सहरू निकाल्नको लागि चाहिँ फरवर्ड पास युज गरिन्छ। भनेको चाहिँ फरवर्ड पास भनेको चाहिँ अब यो हाम्रो एउटा नेटवर्क भयो भने अब यो नेटवर्कमा चाहिँ हामीले यो अगाडिको यो डिरेक्सनमा चाहिँ हामी जान्छौँ अथवा चाहिँ फरवर्ड डिरेक्सनमा मुभ हुन्छौँ भनेदेखि चाहिँ त्यसलाई हामी भन्छौँ फरवर्ड पास भनेर भन्छौँ। भनेपछि हामीले अर्लिएस्ट टाइम निकाल्नको लागि चाहिँ फरवर्ड पासको युज गर्छौँ। अब यसमा भनेको चाहिँ फर्स्ट रुल भनेको चाहिँ स्टार्ट इभेन्ट भनेको E1 भनेको चाहिँ हाम्रो 0 हुन्छ अथवा चाहिँ यो हाम्रो एउटा नेटवर्क भयो यो हैन, यो नेटवर्कमा चाहिँ भनेको यो हाम्रो स्टार्टिङ नोड छ। यो स्टार्टिङ नोडमा चाहिँ अर्लिएस्ट स्टार्ट टाइम भनेको चाहिँ हाम्रो के हुन्छ, स्टार्टिङ इभेन्टमा 0 हुन्छ। र अर्को भनेको चाहिँ अब कुनै पनि मर्जिङ इभेन्टहरू आयो भनेदेखि चाहिँ त्यसमा मर्जिङ इभेन्टमा त दुईवटा टाइमहरू आउँछ भने पछाडिबाट त्यो दुईवटा टाइम मध्येको म्याक्सिमम टाइमलाई चाहिँ हामीले लिन्छौँ। जस्तै अब यो अर्लिएस्टमा यो एक्टिभिटी ए एक्टिभिटी 0 टाइममा स्टार्ट गर्न सकियो भनेपछि अब यो यहाँनिर आएर यो सेकेन्ड नोडमा है, यो सेकेन्ड नोडबाट यो डी भन्ने एक्टिभिटी स्टार्ट गर्न हामीले अर्लीमा कहिले स्टार्ट गर्न पाउँछौँ त 3 डेजमा अथवा चाहिँ 3 युनिट टाइममा चाहिँ स्टार्ट गर्न मिल्छ। अब यस पछाडिबाट यहाँ आएर चाहिँ यो के भयो त, यो नोड 3मा आएर इन्ड भएको छ। भनेपछि यो नोड 3मा आउँदाखेरि 2बाट नोड 3मा एक्टिभिटी सी भन्ने एक्टिभिटी छ है, जसको लागि चाहिँ कति ड्युरेसन लाग्छ त हामीलाई 2 डेज अथवा चाहिँ 2 युनिट टाइमको ड्युरेसन लाग्छ। भनेपछि यो एक्टिभिटी 3 डेजमा हामीले स्टार्ट गऱ्यौँ भने अर्लीमा यो एक्टिभिटिज स्टार्ट गर्दाखेरि यो 3 भन्दा पछाडिको एक्टिभिटी अथवा चाहिँ भनौँ यो ई भन्ने एक्टिभिटी स्टार्ट गर्नको लागि मलाई कति दिन लाग्ने भयो त, 3मा 2 जोड्यो भने 5 डेज लाग्ने भयो। त्यस्तै तर यो ई एक्टिभिटी स्टार्ट गर्नुभन्दा अगाडि अथवा चाहिँ यो नोडमा आउनको लागि त मलाई दुईवटा बाटोहरू छन्। एउटा बाटो भनेको त यो बीबाट पनि आइपुग्छु नि त म, भनेपछि यो बीमा चाहिँ मलाई कति ड्युरेसनमा आइपुगिन्छ त, 4 ड्युरेसनमा आइपुग्छु। भनेपछि यहाँनिर के भयो, दुईवटा टाइमहरू आइपुग्यो। एउटा भनेको यो बाटोबाट आएँ 1 3 हुँदै आयो भने मलाई 4 दिनमा सकिने भयो यो है। अर्को यो बाटोबाट एबाट सी हुँदै आयो भनेदेखि चाहिँ यो 5 डेजमा सकिने भयो। भनेपछि अब मैले यो 3 इभेन्टबाट अगाडिको एक्टिभिटी ई चाहिँ कहिले स्टार्ट गर्न पाउँछु त अर्लीमा भन्दाखेरि चाहिँ दुईटाको म्याक्सिमम टाइम होइन त, 4 र 5मा म्याक्सिमम भनेको कति भयो हाम्रो 5 भयो भने चाहिँ 5 दिनका दिनमा चाहिँ मैले ई भन्ने एक्टिभिटी स्टार्ट गर्न सक्छु। अब त्यस पछाडिबाट त्यस्तै अब हामीले यो एफ र ई एक्टिभिटीमा हेरौँ। अब यो एफ र ई एक्टिभिटिज पनि के भइराखेको छ त, मर्ज भइराखेको छ। भनेपछि मैले यो बाटोबाट आउँदाखेरि यो 4 अथवा चाहिँ यो एफ एक्टिभिटी मैले 8 दिनमा स्टार्ट, अर्लीमा 8 दिनमा स्टार्ट गर्न मिल्छ है। त्यस्तै यो ई भन्ने एक्टिभिटी मैले 5 दिनमा स्टार्ट गर्न मिल्छ। भनेपछि यो ई एक्टिभिटी कहिले कम्प्लिट हुन्छ त, यो 5 प्लस 3 भनेको 8 दिनमा कम्प्लिट हुन्छ। र यताबाट आउँदाखेरि यो एफ भन्ने एक्टिभिटी कहिले कम्प्लिट हुन्छ, 8 प्लस 2 भनेको 10 दिनमा कम्प्लिट हुन्छ। भनेपछि मैले दुईवटा टाइम भ्यालु पाएँ। भनेपछि त्यो दुईवटा मध्ये कुनलाई राख्नु पर्यो भन्दा 8 दिनलाई राख्ने कि 10 दिनलाई राख्ने भन्दाखेरि चाहिँ के राख्नु पर्छ त, म्याक्सिमम। दुईवटा मध्ये कुन चाहिँ म्याक्सिमम छ त्यसलाई राख्ने। भनेपछि यो इभेन्ट अथवा यो 5 भन्दा पछाडिको एक्टिभिटी चाहिँ मैले अर्लीमा 10 डेजमा स्टार्ट गर्न सक्ने भएँ। भनेपछि अब अन्तिममा एक्टिभिटी अन्तिमको इन्डमा चाहिँ कतिमा इन्ड हुने, अर्लीमा गर्दाखेरि चाहिँ कतिमा इन्ड भयो भन्दाखेरि चाहिँ 14 डेजमा इन्ड भयो। त्यस्तै अब हामीले चाहिँ लेटेस्ट फिनिस टाइम निकाल्न पर्यो भनेदेखि चाहिँ हामी के गर्छौँ त, अब ब्याकवर्ड पासमा आउँछौँ अथवा चाहिँ हामी अब अपोजिट डिरेक्सनबाट चाहिँ काम गर्छौँ। अघि जुन हामीले चाहिँ अर्लिएस्ट स्टार्टिङ टाइमको जुन फाइनल भ्यालु निकालेको थियो त्यो भनेको हाम्रो 14 डेज थियो। यो 14 डेजबाट चाहिँ अब हामी ब्याकवर्ड पासमा जान्छौँ। र अब यहाँबाट चाहिँ स्प्लिटिङ इभेन्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अघि म्याक्सिमम लिएको थियो मर्जिङ इभेन्टमा भने अब स्प्लिटिङ इभेन्टमा चाहिँ हामीले मिनिमम टाइम लिन्छौँ। यहाँबाट आउँदाखेरि हेर्नु त अब यो 14 छ, यो 14बाट हाम्रो ड्युरेसन घटायो भनेदेखि अब यो एक्टिभिटी लेटमा मैले कहिले स्टार्ट गर्न सक्छु त 14 डेजमा सक्नको लागि भन्दाखेरि यो एक्टिभिटीको ड्युरेसन त मेरो 4 छ भनेपछि मैले यो 10 डेजमा चाहिँ स्टार्ट गर्न सक्दो रहेछु। त्यस्तै यो 10 डेजमा सक्नको लागि मैले लेटमा यो कहिले स्टार्ट गर्न सक्छु त 8 डेजमा सक्छु। त्यस्तै यो 10 डेजमा सक्नको लागि मैले यो लेटमा कहिले सक्छु त भन्दाखेरि 10 माइनस 3 भनेको 7 डेजमा सक्छु। अब यो 7 डेजबाट यो 7 डेजमा सक्नको लागि मैले यो 2 नोडको एक्टिभिटी कहिले स्टार्ट गर्दाखेरि हुन्छ भन्दाखेरि मैले यो बाटोबाट गएँ भनेदेखि कहिले स्टार्ट गरेँ हुन्छ 5 डेजमा स्टार्ट गर्दाखेरि हुन्छ। किनभने यो 5 डेजमा स्टार्ट गरेँ भने पनि मैले 2 डेज पछाडिबाट त 7 डेजमा यहाँ आइपुग्छु। तर यो बाटोबाट हेर्दाखेरि यो एक्टिभिटी 8 दिनमा त मैले के गर्नुपर्ने छ लेटमा स्टार्ट गर्नुपर्ने छ। भनेपछि यो लेट 8मा स्टार्ट गर्नको लागि मैले यो कहिले गर्न सक्छु त लेटमा भन्दाखेरि यसमा ड्युरेसन घटाउने, 8मा 5 घटायो भने कति आयो त 3 आयो। भनेपछि दुईवटा टाइम भ्यालु आयो हैन। एउटा भ्यालु भनेको हाम्रो कति आयो त 3 डेज आयो, अर्को भनेको चाहिँ 5 डेज आयो। भनेपछि दुईटा मध्ये कुनलाई राख्नु पर्यो त मैले भन्दाखेरि मिनिमम भ्यालुलाई राख्ने। भनेपछि ब्याकवर्ड पास आउँदाखेरि लेटेस्ट टाइम निकाल्दाखेरि चाहिँ मिनिमम भ्यालु राख्नुपर्ने हुन्छ। अब यो एक्टिभिटी अब यहाँ 3 डेज छ भने पछाडिबाट मैले यो कहिले स्टार्ट गर्न पाउँदो रहेछु लेटमा भन्दाखेरि 3 माइनस 3 भनेको कति भयो 0 डेज भयो यो बाटोबाट आउँदाखेरि। अर्को बाटोबाट आउँदाखेरि के भयो यो 7 डेजमा सक्छु भनेदेखि मैले बी भन्ने एक्टिभिटी कहिले स्टार्ट गर्दाखेरि हुन्छ भन्दाखेरि मैले 3 डेजमा स्टार्ट गर्दा नि हुने रहेछ। भनेपछि यहाँबाट पनि 1 नोडको लागि पनि दुईवटा भ्यालुजहरू आयो। भनेपछि एउटा भनेको 0 आयो, अर्को भनेको 3 आयो। कुन भ्यालु लिने भन्दाखेरि मिनिमम भ्यालु लिने। अब नेक्स्टमा चाहिँ हाम्रो यो फ्लोट एनालाइसिसहरू छ। फ्लोट एनालाइसिसमा चाहिँ हामीले 4 टाइपको फ्लोटको बारेमा चाहिँ कुरा गर्छौँ। अब फ्लोट भनेको चाहिँ बेसिकल्ली के हो भनेदेखि फ्लेक्सिबिलिटी हो, अथवा चाहिँ बिचको एक्टिभिटिजहरूलाई चाहिँ एक दिन दुई दिन डिले गर्दाखेरि हाम्रो प्रोजेक्ट ड्युरेसनलाई चाहिँ असर नपर्ने गरेर डिले गर्न सकिन्छ भने त्यसलाई नै हामी के भनिन्छ त फ्लोट भनेर भनिन्छ। अब यसमा यी फ्लोटका चारवटा टाइप्सहरू छन्। फर्स्टमा छ टोटल फ्लोट। अब यो टोटल फ्लोट भनेको चाहिँ हामीले कति म्याक्सिमम डिले कति गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्टको कम्प्लिसन टाइममा चाहिँ डिले नहोस्, यसलाई चाहिँ हामी के भन्छौँ त टोटल फ्लोट भनेर भन्छौँ। अब टोटल फ्लोट चाहिँ कुनै ठाउँमा 0 छ भनेदेखि चाहिँ त्यो एक्टिभिटीलाई चाहिँ हामी क्रिटिकल एक्टिभिटी भन्छौँ, अथवा चाहिँ टोटल फ्लोटै 0 छ भनेदेखि त्यो एक्टिभिटीलाई हामीले डिले गर्न सक्दैनौँ, घटाउन अथवा चाहिँ ढिलो गर्न सक्दैनौँ। अर्को छ फ्री फ्लोट। अब फ्री फ्लोट भनेको चाहिँ हामीले डिले गर्दाखेरि कुनै एक्टिभिटिजलाई डिले गर्दाखेरि चाहिँ त्योभन्दा पछाडिको सक्सिडिङ एक्टिभिटीको अर्लिएस्ट स्टार्टिङ टाइमलाई चाहिँ असर नपर्ने गरी डिले गर्न सकिन्छ भनेदेखि चाहिँ त्यसलाई हामी फ्री फ्लोट भनेर भन्छौँ। अर्को भनेको चाहिँ इन्डिपेन्डेन्ट फ्लोट भनेर छ। अब इन्डिपेन्डेन्ट फ्लोट भनेको चाहिँ हामीले यस्तो कुरा एज्युम गर्छौँ कि अगाडिको टेल इभेन्ट चाहिँ एकदमै लेटमा सकिएको छ हैन, र पछाडि आउने हेड इभेन्ट चाहिँ एकदमै अर्लिएस्ट टाइममा स्टार्ट हुन्छ र त्यस्तो बेलामा पनि बिचमा चाहिँ हामीले बिचको एक्टिभिटीलाई चाहिँ अलिकति डिले गराउन सक्छौँ भनेदेखि त्यस्तो फ्लोटलाई चाहिँ हामी इन्डिपेन्डेन्ट फ्लोट भनेर भन्छौँ। र अर्को छ इन्टरफेरिङ फ्लोट। अब यो इन्टरफेरिङ फ्लोट भनेको चाहिँ टोटल फ्लोट र फ्री फ्लोट बिचको डिफरेन्स हो। यसलाई चाहिँ हामी के भन्छौँ त इन्टरफेरिङ फ्लोट भन्छौँ। अब हामी एउटा न्युमेरिकल गरौँ यो नेटवर्क एनालाइसिसको। अब यसमा के भनेको छ भन्दाखेरि हामीलाई total float, free float, interfering float र इन्डिपेन्डेन्ट फ्लोट निकाल्न भनेको छ। र यसमा नेटवर्क डायग्राम पनि देखाएर यसमा क्रिटिकल पाथ पनि देखाउन भनेको छ। अब यसको लागि चाहिँ हामीलाई तीनवटा कुराहरू दिएको छ। एउटा भनेको एक्टिभिटी दिएको छ हैन, एक्टिभिटी एबिसिडी गरेर जीसम्म छन्। त्यस पछाडिबाट हाम्रो यो एक्टिभिटीको प्रिडिसेसर्सहरू दिएको छ, कुनै कुनै केसमा सक्सेसर्सहरू पनि दिएको हुन्छ। त्यसपछि हाम्रो यो एक्टिभिटीको चाहिँ ड्युरेसन दिएको छ।
अब सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्रिडिसेसर नभएको एक्टिभिटिजहरूलाई चाहिँ हेर्छौँ। भनेपछि यहाँनिर हेर्दाखेरि चाहिँ प्रिडिसेसर नभएको एक्टिभिटिज भनेको चाहिँ दुईवटा एक्टिभिटिजहरू छ। भनेपछि हाम्रो यो दुईवटा एक्टिभिटिजहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटै नोडबाट चाहिँ स्टार्ट हुँदो रहेछ भन्ने कुरा बुझियो। अब यसको सोलुसनको लागि चाहिँ सुरुमा के भयो त, अब यो ए भन्ने एक्टिभिटी र बी भन्ने एक्टिभिटीको हाम्रो प्रिडिसेसर छैन अथवा चाहिँ योभन्दा अगाडिको एक्टिभिटिजहरू छैन। त्यही भएर हाम्रो फर्स्ट नोडबाट चाहिँ के आउने भयो त, दुईवटा एक्टिभिटिजहरू आउने भयो, ए र बी। त्यसपछि अब सी भन्ने एक्टिभिटी हैन, ए र बी त सक्यो। अब सी भन्ने एक्टिभिटीको प्रिडिसेसर चाहिँ के छ भन्दाखेरि सी भन्ने एक्टिभिटीभन्दा अगाडि ए एक्टिभिटी आउँछ। भनेपछि हामीले अर्को एउटा नोड क्रिएट गर्छौँ जसबाट चाहिँ के आउने भयो त, अब सी भन्ने एक्टिभिटी आयो हैन त। ए भन्दा पछाडि चाहिँ के हुँदो रहेछ त, अब सी एक्टिभिटी आयो। सी को प्रिडिसेसर चाहिँ के छ त, हाम्रो ए आयो। त्यस्तै डी भन्ने एक्टिभिटीको पनि प्रिडिसेसर ए छ भने पछाडिबाट त्यो नोड पनि अथवा चाहिँ त्यो एक्टिभिटी पनि के हुने भयो त, यही नोडबाट स्टार्ट हुने भयो। यो भनेको चाहिँ डी भन्ने हाम्रो एक्टिभिटी आयो। अब अर्को छ एक्टिभिटी ई। ई भन्ने एक्टिभिटी चाहिँ के छ भन्दाखेरि अब बी र सी भन्दा पछाडि आउँछ भनेको छ। भनेको ई को प्रिडिसेसर ई भन्दा अगाडि चाहिँ के आउनु पर्यो भन्दा बी र सी भन्ने एक्टिभिटी आउनु पर्यो। तर अब हामीले त बी यतातिर छ, सी भनेको चाहिँ यो पोइन्टमा छ। भनेपछि अब यो बी र सी भन्ने दुईवटा एक्टिभिटिजहरू चाहिँ एकै ठाउँमा मर्ज हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। किन मर्ज हुनु पर्यो भन्दाखेरि यो ई एक्टिभिटीको प्रिडिसेसर के छ हाम्रो, बी र सी दुइटै छ। भनेपछि हामीले के गरिदिन्छौँ, अब यो सीलाई चाहिँ हामीले यसरी यसलाई ल्याएर यो थ्रीमा मर्ज गरिदिन्छौँ। अब यो एफ भन्ने एक्टिभिटी हेरौँ। अब यो एफ एक्टिभिटीको प्रिडिसेसर के छ, डी छ। भनेपछि यो एक्टिभिटी भनेको कहाँबाट आउने भयो, अब यहाँबाट यो एउटा नोड बनायौँ, यो नोडभन्दा पछाडि चाहिँ के आउने भयो त, हाम्रो एफ भन्ने एक्टिभिटी आउने भयो। त्यस्तै अब जी भन्ने एक्टिभिटीको चाहिँ हाम्रो प्रिडिसेसर के छ, ई र एफ छ। ई र एफबाट चाहिँ हाम्रो के आउने रहेछ त, जी भन्ने एक्टिभिटी स्टार्ट हुने रहेछ। अब जी को पछाडि चाहिँ हाम्रो केही पनि भ्यालुहरू छैन भने पछाडिबाट यो गएर चाहिँ इन्डिङ नोडमा जाने भयो। यति गरिसके पछाडिबाट अब हामीले यो हाम्रो नेटवर्कका सबै पाथहरूको ड्युरेसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र यो पाथहरूको ड्युरेसनमा सबैभन्दा लङ्गेस्ट पाथ भनेको चाहिँ हाम्रो के हुन्छ त, क्रिटिकल पाथ हुन्छ। जस्तै अब हाम्रा पाथहरू के के छन् यहाँनिर, यो हाम्रो फर्स्ट पोइन्टबाट हाम्रो लास्ट पोइन्ट यो 6 पोइन्टसम्म पुग्नको लागि कतिवटा बाटोहरू छन् भन्ने कुराहरू हेरौँ। अब यसमा भनेको फर्स्टमा छ एबाट D F G, ADFG। ADFG पुग्नको लागि हाम्रो यसको ड्युरेसन कति छ, यो एक्टिभिटीको ड्युरेसन 3, यसको ड्युरेसन 5, यसको ड्युरेसन 2 र यसको ड्युरेसन 4 जोड्दाखेरि हाम्रो 14 टाइम युनिट आयो। त्यस्तै अर्को बाटो भनेको एबाट सी, ई र जी, यसमा हाम्रो टाइमहरू जोड्दाखेरि हाम्रो 12 युनिट आयो। र अर्को भनेको चाहिँ बी, ई र जी, यसमा जोड्दाखेरि चाहिँ हाम्रो 11 युनिट आयो। भनेपछि हाम्रो सबैभन्दा लङ्गेस्ट पाथ भनेको कुन रहेछ त, एडिएफजी रहेछ। भनेपछि यो एडिएफजी भनेको चाहिँ हाम्रो के हो त, क्रिटिकल पाथ हो। भनेपछि हाम्रो क्रिटिकल पाथ भनेको हाम्रो एडिएफजी, यो जुन रेड कलर लगाएको छ यो हाम्रो क्रिटिकल पाथ भयो। र यसको प्रोजेक्ट ड्युरेसन भनेको चाहिँ के छ त, 14 टाइम युनिट्समा छ। अब यस पछाडिबाट हामीले फरवर्ड पाथ अथवा चाहिँ अर्लिएस्ट इभेन्ट टाइम्सहरू चाहिँ क्यालकुलेसन गर्छौँ। अब अर्लिएस्ट इभेन्ट टाइम क्यालकुलेसनको लागि हामी के गर्नुपर्ने हो त, फरवर्ड डिरेक्सनमा जान्छौँ। अब हामीले अघि भनेको थियो यो हाम्रो फर्स्ट नोडको लागि अर्लिएस्ट स्टार्टिङ टाइम भनेको कति हुन्छ, 0 हुन्छ होइन त, हाम्रो फर्स्ट रुल थियो। अब सेकेन्डको लागि हामीले अर्लिएस्ट स्टार्टिङ टाइम निकाल्नु पर्यो भने के गर्छौँ भन्दाखेरि अगाडिको इएसटीमा हाम्रो ड्युरेसन जोड्दै जोड्दै जान्छौँ। भनेपछि सुरुको हाम्रो अर्लिएस्ट स्टार्ट टाइम भनेको हाम्रो 0 भयो। त्यस पछाडिबाट अब यो सेकेन्ड नोडमा निकाल्नु पर्यो भनेदेखि चाहिँ के गर्छौँ हामीले भन्दाखेरि चाहिँ यसमा ड्युरेसन जोडिदिन्छौँ हुन्छ। ड्युरेसन जोड्दाखेरि 0मा 3 जोड्यो भने कति आयो त, 3 भयो। E1 plus 3 भनेको 3 भयो। त्यस्तै अब सेकेन्डमा निकाल्नु पर्यो हामीले थर्ड थर्डमा निकाल्दाखेरि हामीसँग अब दुईवटा बाटोहरू आउनुभयो। अब यो थ्रीबाट यो थ्रीमा टू जोड्दाखेरि है, थ्रीमा टू जोड्दाखेरि हाम्रो के आयो, एउटा 5 आयो। अर्को बाटो पनि छ नि त यो थ्रीमा आइपुग्नको लागि, त्यो भनेको चाहिँ यो जिरोमा हाम्रो बीको एक्टिभिटीको ड्युरेसन जोडिदिने, 4 जोड्ने, भनेपछि यसमा भनेको 4 आयो। भनेपछि हामीसँग दुईवटा कुराहरू आयो, एउटा भनेको चाहिँ इभेन्ट वानमा 4 जोड्दाखेरि पनि भयो अथवा चाहिँ इभेन्ट टूमा 2 जोड्दाखेरि। भनेपछि यो बाटोबाट आउँदा एबाट सी हुँदै आउँदाखेरि हाम्रो ड्युरेसन 5 डेज लाग्यो अथवा चाहिँ 5 युनिट लाग्यो भने यो बीबाट आउँदाखेरि चाहिँ हाम्रो 4 युनिट लाग्यो। भनेपछि कुन युनिटलाई चाहिँ लिन्छ हाम्रो अर्लिएस्ट स्टार्टिङ टाइम भन्दाखेरि सबैभन्दा म्याक्सिमम भ्यालु लिने, त्यो भनेको चाहिँ 4 र 5 को म्याक्सिमम भ्यालु भनेको 5 भयो। त्यस्तै अब हामीले अरू को अर्लिएस्ट स्टार्टिङ टाइम पनि त्यसरी नै क्यालकुलेसन गर्दै गर्दै जान्छौँ। जस्तै अब यो ई फाइभमा पनि हाम्रो के भइराखेको छ, दुईवटा एफ र ई मर्ज भइराखेको छ हैन। अब यसको अर्लिएस्ट स्टार्ट टाइम 8 छ, यसमा 2 जोड्दाखेरि हाम्रो 10 हुने भयो। अब यताबाट आउँदाखेरि 5 प्लस 3 गर्दाखेरि चाहिँ 8 मात्रै हुने भयो। भनेपछि कुन लिनु पर्यो त, दुईटामा म्याक्सिमम भ्यालु लिनु पर्यो। 8 र 10 को म्याक्सिमम भ्यालु भनेको 10 भयो। अब सेकेन्डमा चाहिँ हाम्रो के भयो, हाम्रो प्रोजेक्ट ड्युरेसन कति छ, 14 डेज छ। भनेपछि हामी अब लेटेस्ट इभेन्ट टाइम निकाल्नको लागि चाहिँ ब्याक पासिङमा जान्छौँ अथवा चाहिँ पछाडिबाट अगाडितिर आउँछौँ। भनेपछि हाम्रो प्रोजेक्ट ड्युरेसन भनेको चाहिँ हाम्रो लास्ट लेटेस्ट फिनिस टाइम भयो नि त। भनेपछि हामीले यो प्रोजेक्ट लेटमा 14 डेजमा अथवा चाहिँ 14 युनिट टाइममा चाहिँ सक्नुपर्ने हुन्छ। त्यसो हो भनेदेखि यो 14 डेजमा सक्नको लागि मैले लेटमा कहिले स्टार्ट गर्नु पर्यो त यो भन्दाखेरि 10 डेजमा स्टार्ट गर्नु पर्यो। त्यस्तै अब यहाँबाट के भयो, दुईवटा इभेन्टहरू चाहिँ स्प्लिट हुँदै गइरहेको छ। अब यो 10 डेजमा सक्नको लागि अथवा चाहिँ यो 10 डेजमा मैले लेटमा स्टार्ट गर्नको लागि चाहिँ मैले यो कहिले स्टार्ट गर्नुपर्ने भयो त भन्दाखेरि 10 डेजमा ड्युरेसन घटाउने, त्यो भनेको चाहिँ 2 डेज भयो होइन त, यसमा 2 डेज भयो। त्यसै गरेर 10मा ड्युरेसन 3 घटायो भने हाम्रो 7 आउने भयो। र अब यो थ्रीबाट हामीले 2 डेज घटायौँ भनेदेखि हाम्रो यो इभेन्टको लागि लेटेस्ट स्टार्ट टाइम भनेको कति आउने भयो त भन्दाखेरि 1 डेज आउने भयो, सरी 7 डेज छ भनेपछि 7मा 2 डेज घटाउँदाखेरि हाम्रो कति आउने भयो त 5 डेज आउने भयो। अब यो बाटोबाट आउँदाखेरि पछाडिबाट आउँदाखेरि चाहिँ हाम्रो यसको लेटेस्ट स्टार्ट टाइम हाम्रो 8 छ। अब 8मा 5 घटायो भनेदेखि चाहिँ कति आउने भयो त 3 आउने भयो। भनेपछि दुईवटा भ्यालुहरू आउनुभयो यो 2 नोडमा होइन त। भनेपछि दुईवटा भ्यालु के के आयो, 5 र 3। भनेपछि कुन भ्यालुलाई चाहिँ लिनु पर्यो त मैले लेटेस्ट इभेन्ट टाइम्स भनेर भन्दाखेरि स्मलेस्ट भ्यालु अथवा चाहिँ मिनिमम अफ 2 भनेको चाहिँ 3 लिनु पर्यो हो। यसै गरी यहाँबाट ए वान फर्स्ट नोडमा आइपुग्नको लागि होइन त, फर्स्ट नोडमा आइपुग्नको लागि पनि अब हाम्रो यो लेटेस्ट स्टार्टिङ टाइम अथवा चाहिँ latest event time 3 days छ। अब यो 3मा 3 घटायो भने हाम्रो कति हुने भयो, 0 आउने भयो। अब यसमा के छ, यहाँ 7 छ, यहाँ 7मा 4 घटायो भने यो कति आउने भयो त 3 आउने भयो। भनेपछि दुईवटा मध्ये कुन लिनु पर्यो त मैले 0 र 3मा स्मलेस्ट भ्यालु होइन त, मिनिमम भ्यालु लिनु पर्यो 0 भनेर। यो चाहिँ अलिकति कन्फ्युजिङ पार्ट छ, यो चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु होला। त्यस पछाडिबाट हामीले अब फ्लोटलाई चाहिँ टेबुलेसन गर्छौँ होइन त। अब total float, free float, independent float र इन्टरफेरिङ फ्लोट निकाल्छौँ। यसको लागि भनेको चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ यसलाई टेबुलेसन गर्नुपर्ने हुन्छ। टेबुलेसनमा चाहिँ के के कुराहरू राख्छौँ भन्दाखेरि एक्टिभिटी राख्छौँ, एक्टिभिटीको ड्युरेसन राख्छौँ, earliest starting time, earliest finish time, latest starting time, latest finish time, total float, free float, independent float र इन्टरफेरिङ फ्लोट भनेर यति कुराहरू चाहिँ हामीले यो टेबुलेसन गर्नुपर्ने हुन्छ। अब टेबुलेसनमा सबैभन्दा सुरुमा एक्टिभिटिजहरू हामीले लेखिहाल्छौँ, ड्युरेसन पनि हामीलाई थाहा छँदैछ। अब यस पछाडिबाट हामीले अहिले भर्खरै निकालेका यी अर्लिएस्ट स्टार्टिङ टाइमहरू अथवा चाहिँ अर्लिएस्ट इभेन्ट टाइमहरू चाहिँ राख्छौँ र लेटेस्ट इभेन्ट टाइमहरू पनि चाहिँ यहाँ अपडेट गर्छौँ। भनेपछि हामीसँग के के छ, अर्लिएस्ट स्टार्टिङ टाइम छ र अर्को भनेको चाहिँ लेट फिनिस टाइम छ। अब यो अर्लिएस्ट स्टार्टिङ टाइमबाट हामीले चाहिँ अर्लिएस्ट फिनिस टाइम निकाल्छौँ। भनेपछि हाम्रो फर्मुला के छ, भन्दाखेरि अर्लिएस्ट फिनिस टाइम भनेको चाहिँ के हो? अर्लिएस्ट स्टार्टिङ टाइम अथवा चाहिँ इआईमा हामीले टाइम इन्टरभल जोडिदियौँ होइन त। भनेपछि अर्लिएस्ट स्टार्टिङ टाइममा हामीले टाइम ड्युरेसनलाई जोड्यौँ, 0मा 3 जोड्यो भनेदेखि हाम्रो कति आयो त? 3 आयो। त्यस्तै अब लेट स्टार्टिङ टाइम भनेको चाहिँ कति भयो? हाम्रो लेट फिनिस टाइम हामीसँग थियो। अब यो लेट फिनिस टाइममा चाहिँ हामीले ड्युरेसनलाई घटायौँ होइन, लेट फिनिस टाइममा चाहिँ ड्युरेसनलाई घटायौँ भनेदेखि चाहिँ हाम्रो लेट स्टार्टिङ टाइम आउँछ। अब नेक्स्टमा भनेको चाहिँ हाम्रो टोटल फ्लोट क्यालकुलेसन गर्छौँ। अब टोटल फ्लोट भनेको के हो? यहाँ माथि लेखेको छ maximum delay permitted without delaying project completion. अब यसले चाहिँ हाम्रो प्रोजेक्टको कम्प्लिसनलाई चाहिँ डिले नगरिकन आउने फ्लोटहरूलाई चाहिँ हामी टोटल फ्लोट भनेर भन्छौँ। अब यो टोटल फ्लोट निकाल्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा latest event time minus earliest event time minus time duration होइन त। अब यो लेटेस्ट इभेन्ट टाइम भनेको चाहिँ यहाँनिर जे भनेर दिएको छ भनेपछि यो के को रहेछ त? लेटेस्ट इभेन्ट टाइम भनेको चाहिँ हाम्रो टेल इभेन्टको रहेछ, माइनस इआई भनेको चाहिँ हाम्रो earliest starting time of head इभेन्टको रहेछ र यसमा चाहिँ टोटल ड्युरेसन घटाउनु पर्ने हुन्छ होइन त। भनेपछि अब यसमा के के घटाउने भयो त भन्दाखेरि फर्स्टमा अब भनेको चाहिँ हाम्रो एलजे भनेर भनेको छ। अनि चाहिँ 1 देखि 2 को यो एक्टिभिटी हेर्दाखेरि, यो 1 र 2 को यो एक्टिभिटी हेर्दाखेरि यहाँनिर के के छ नि भन्दाखेरि एउटा इन पोइन्ट भनेको 1 भयो, अर्को इन पोइन्ट भनेको चाहिँ हाम्रो 2 भयो। अब यसमा भनेको चाहिँ हाम्रो एलजे भनेको चाहिँ हाम्रो लेटेस्ट एक्टिभिटी अथवा चाहिँ लेटेस्ट ड्युरेसन हेर्नु पर्यो। लेटेस्ट के को भन्दाखेरि हेडको होइन त। भनेपछि यो हाम्रो हेड इभेन्ट भयो। हेड इभेन्टको चाहिँ लेटेस्ट टाइम ड्युरेसन हेर्नु पऱ्यो। त्यो भनेको चाहिँ हाम्रो कति छ? 3 छ। त्यसमा के घटाउनु पर्यो? अर्लिएस्टको हाम्रो अगाडिको टेल इभेन्टको चाहिँ अर्लिएस्ट टाइम घटाउनु पर्यो। भनेपछि 3मा 0 सब्ट्र्याक्ट गर्नु पर्यो, भनेको कति आयो? 3 नै आयो होइन। यो 3मा यो 0 सब्ट्र्याक्ट गऱ्यो भने हाम्रो कति आयो? 3 आयो। त्यसमा हामीले यो टाइम ड्युरेसन 3लाई सब्ट्र्याक्ट गऱ्यो भनेदेखि चाहिँ हाम्रो के आउने भयो त भन्दाखेरि टोटल फ्लोट आउने भयो। टोटल फ्लोट चाहिँ हाम्रो कति आयो त भनेपछि 3 माइनस 0 माइनस 3 भनेको चाहिँ हाम्रो 0 नै आउने भयो। त्यस्तै अब सेकेन्डमा चाहिँ हामीले के निकाल्यौँ? 1देखि 3को एक्टिभिटीलाई हेरौँ। अब 1देखि 3को एक्टिभिटीलाई हेर्दाखेरि अब यसमा पनि हाम्रो के छ त? लेटको इभेन्ट टाइम हेऱ्यौँ। यो भनेको चाहिँ हाम्रो कति छ? 7 छ। अब यो 7मा अर्लीको इभेन्ट टाइम हेऱ्यौँ, यो भनेको चाहिँ कति छ? 0 छ। भनेपछि 7मा 0 घटायौँ होइन। 7मा 0 घटाउँदाखेरि कति आयो? 7 नै आयो। र यो 7मा चाहिँ 4 घटायो भनेदेखि चाहिँ हाम्रो कति आयो त? 3 आयो। भनेपछि टोटल फ्लोट चाहिँ यसरी क्यालकुलेसन हुन्छ। त्यस्तै अरू कुनै एक्टिभिटिजमा हेरौँ। ल यो चाहिँ लास्टको 5देखि 6को एक्टिभिटिजमा हेरौँ होइन। 5देखि 6को एक्टिभिटिजमा हेर्दाखेरि हाम्रो एलजे भनेको कति छ? 14 छ होइन। त्यस पछाडिबाट इआई भनेको कति छ? हाम्रो 10 छ। 14मा 10 घटाउँदाखेरि कति आउने भयो त? 4 आयो। 4मा हाम्रो टाइम ड्युरेसन 4 घटायो भने कति आयो त? 0 आयो। यसरी नै हामीले टोटल फ्लोट क्यालकुलेसन गर्छौँ। सेकेन्डमा छ फ्री फ्लोट। अब यो फ्री फ्लोट क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त? इभेन्टको चाहिँ अर्लिएस्ट टाइममा इभेन्टको टेलको अर्लिएस्ट टाइम घटाउनुपर्छ होइन। हेड इभेन्टको अर्लिएस्ट टाइममा टेल इभेन्टको अर्लिएस्ट टाइम घटाउने र त्यसमा चाहिँ टाइम ड्युरेसन घटायो भनेदेखि चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि फ्री फ्लोट आउँछ। जस्तै 1देखि 2को एक्टिभिटिजमा अगाडि 2को अर्लिएस्ट इभेन्ट टाइम भनेको कति छ? 3 छ। अब 3मा 0 घटायो भनेदेखि हाम्रो कति आयो? 3 नै आउने भयो। र यसमा फेरि हाम्रो ड्युरेसन घटायो भनेदेखि कति आयो त? 0 आयो। भनेपछि अर्लिएस्टमा अगाडिको पनि के गर्नु पर्यो? अगाडिको अथवा चाहिँ टेल इभेन्टको पनि अर्लिएस्ट टाइमलाई घटाउनु पर्यो र त्यसमा चाहिँ बिचको ड्युरेसनलाई घटायो भनेदेखि चाहिँ हाम्रो के आयो त? फ्री फ्लोट आयो। त्यस्तै अब जस्तै 3देखि 5को बिचमा हेरौँ। अब 3देखि 5को बिचमा हेर्दाखेरि हाम्रो के छ? अगाडि हेड इभेन्टको अर्लिएस्ट टाइम भनेको कति छ? 10 छ है, 10।
अब यो 10मा हामीले के गर्यौँ भन्दाखेरि टेल इभेन्टको पनि अर्लिएस्ट टाइम हेरौँ। अर्लिएस्ट टाइम कति छ? 5 छ। यो 10मा हामीले 5लाई सब्ट्र्याक्ट गऱ्यौँ भने कति आयो? 5 आयो। यसमा हामीले यो ड्युरेसनलाई घटाइदियो भनेदेखि कति आउने भयो त? अब हाम्रो टोटल सरी फ्री फ्लोट भनेको चाहिँ हाम्रो कति आयो त? 2 आयो हैन, यो 2 आयो। यसरी चाहिँ फ्री फ्लोट क्यालकुलेसन गरिन्छ। अब चाहिँ हामीले इन्डिपेन्डेन्ट फ्लोट क्यालकुलेसन गर्छौँ। अब इन्डिपेन्डेन्ट फ्लोट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हामीले के एजम्पसन गर्छौँ भन्दाखेरि टेल इभेन्ट चाहिँ लेट एज पोसिबल स्टार्ट भएको छ र हेड इभेन्ट चाहिँ अर्ली एज पोसिबलमा चाहिँ हामीले स्टार्ट गर्न खोजिरहेको छौँ हैन त। भनेपछि टेल इभेन्ट चाहिँ जति सक्दो ढिलो चाहिँ सकिएको छ र हेड इभेन्ट चाहिँ जति सक्दो हामीले के गर्न खोजिरहेको छौँ त? चाँडो स्टार्ट गर्न खोजिरहेको छौँ। अब कहिलेकाहीँ के हुन्छ भने यो इन्डिपेन्डेन्ट फ्लोट चाहिँ नेगेटिभ भ्यालुमा पनि आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले नेगेटिभ भ्यालुमा आएको कुरालाई पनि जिरो नै बनाउँछौँ हैन त। त्यही कारणले गर्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट फ्लोट भनेको चाहिँ म्याक्सिमम भ्यालु हुन्छ जिरोदेखि अथवा चाहिँ जिरोभन्दा माथि पोजिटिभ भ्यालुज हुन्छ। जस्तै अब हाम्रो यो केसमा भनेको चाहिँ इन्डिपेन्डेन्ट फ्लोट भनेको चाहिँ जम्मा एक ठाउँमा मात्र निस्किन्छ 1 देखि 3 को नोडमा। जस्तै अब हामीले फर्स्टमा हेरौँ 1 र 2 को नोडमा हेरौँ। 1 र 2 को नोडमा हेर्दाखेरि हामीलाई के भनेको छ भने इन्डिपेन्डेन्ट फ्लोटमा हामीले के गर्नु पर्यो? इजे भनेको चाहिँ अर्लिएस्ट टाइम हेर्नु पर्यो, कुनको भन्दाखेरि हेड इभेन्टको अर्लिएस्ट टाइम हेर्ने। यो हेड इभेन्टको अर्लिएस्ट टाइममा टेल इभेन्टको लेटेस्ट टाइमलाई घटाएर त्यसमा चाहिँ हामीले ड्युरेसनलाई घटायौँ भनेदेखि चाहिँ यो भनेको चाहिँ हाम्रो के आउँछ त? इन्डिपेन्डेन्ट फ्लोट आउँछ। भनेपछि 3 माइनस 0 माइनस 3 भनेको हाम्रो के आयो? 0 आयो हैन त। यो भनेको चाहिँ 1 देखि 2 को एक्टिभिटिजमा। अब त्यस्तै 1 देखि 3 को एक्टिभिटीमा हेरौँ। 1 देखि 3 को एक्टिभिटीमा हेर्दाखेरि हाम्रो के आइराखेको छ भन्दाखेरि हेड इभेन्टको अर्लिएस्ट टाइम भनेको हाम्रो 5 छ र टेल इभेन्टको चाहिँ हाम्रो लेटेस्ट टाइम भनेको चाहिँ 0 छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त? बिचको ड्युरेसनलाई घटाइदिउँ भनेपछि 5 माइनस 0 माइनस 4 गऱ्यो भनेदेखि चाहिँ हाम्रो कति आउने भयो त? इन्डिपेन्डेन्ट फ्लोट चाहिँ 1 आइराखेको छ। हो यसो गरेर चाहिँ हामीले इन्डिपेन्डेन्ट फ्लोटको क्यालकुलेसन गर्छौँ र कुनै केसमा चाहिँ हाम्रो नेगेटिभ आयो भनेदेखि चाहिँ त्यो नेगेटिभ भ्यालुलाई पनि हामीले 0 नै भनेर मान्छौँ। अब लास्टमा चाहिँ हामीले इन्टरफेरिङ फ्लोट निकाल्छौँ। अब इन्टरफेरिङ फ्लोट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि टोटल फ्लोट र फ्री फ्लोटको चाहिँ सब्ट्र्याक्सन गर्दाखेरि निस्किने कुरा भनेको चाहिँ हाम्रो इन्टरफेरिङ फ्लोट हुन्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो दुईवटा भ्यालुजहरू चाहिँ हाम्रो इन्टरफेरिङ फ्लोट 2 2 आयो 1 र 3 को एक्टिभिटीमा र अर्को भनेको चाहिँ 2 र 3 को एक्टिभिटीमा।